नमस्कार, हाम्रा केटिभीका सबै शुभचिन्तक, विज्ञापनदाता साथै सम्पूर्ण दर्शकहरूमाझ हाम्रो केटिभी परिवारको पक्षबाट यस तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब आजका समाचारहरू। समाचार विस्तारमा जान अघि हेरौँ आजका प्रमुख समाचारहरू।
कालेबुङ डिस्ट्रिक्ट पुलिस महिला आवासीय कमिटिको आयोजनामा आजबाट थाना डाँडा परिसरमा 2 दिवसीय काली पूजा आरम्भ। कालेबुङ नगरपालिकाद्वारा ग्रीन सिटी मिसन अन्तर्गत हाइमाक्स लाइट जडान। तिहारमा कालेबुङ सहरलाई झिलिमिली पार्ने नगरपालिकाको लक्ष्य। सहरी सुन्दरीकरणको क्रममा मेला ग्राउन्डमाथिका भित्ताहरूमा जर्नल फर काउको तत्वाधानमा बनिरहेछ सुन्दर चित्रहरू। अनि सरस्वती हायर सेकेन्डरी स्कुलको आयोजनामा सम्पन्न भइरहेको इन्टर स्कुल फुटबल टुर्नामेन्टको हिजो फाइनल खेला सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ डिस्ट्रिक्ट पुलिस महिला आवासीय कमिटिको आयोजनामा यहाँको पुलिस क्वार्टर परिसरमा आजबाट 2 दिवसीय काली पूजा आरम्भ भएको छ।
शक्तिदायिनी देवी काली माताको पूजाको विशेष महत्व रहेको छ। लक्ष्मी पूजाकै दिन शक्तिदायिनी काली माताको पूजा गरिने प्रचलन रहिआएकै छ। यसरी काली पूजाको मण्डप बनाएर यहाँको सुपर मार्केट परिसरमा बृहत पूजाको आयोजना गरिएको छ भने यसैको उद्घाटन कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति डे अनि उनकी श्रीमतीको बाहुलीबाट रिबन काटी गरिएको छ। उक्त अवसरमा डे दम्पतिले माताको अघि पूजा अर्चना गरी पूजाको संकल्प पनि गरेका थिए। 2 दिनसम्म पूजा अर्चना गरिनेछ भने अन्तमा पाठ हवन आदि गरेर यसको समापन गरिनेछ। उक्त उद्घाटन अवधि पुलिस अधीक्षक Dhruvajyoti Dey, DSP headquarter Abhijit Chaudhary, DSP DEB Sarita Pariyar, DSP DIB Sudip Bhattacharya, traffic OC Praveen Gurung, Kalimpong नगरपालिका अध्यक्ष Rabi Pradhan, homeopathy doctor SK Singh लगायत अन्य पुलिस विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। यसैबीच असहाय व्यक्तिहरूलाई ब्ल्याङ्केट वितरण पनि गरिएको थियो।
सर अवश्य अवश्य। আমি ম্যাডামকে।
यसरी कालेबुङ पुलिस विभागले प्रशासनिक कार्य सँगसँगै सांस्कृतिक विषयमा पनि कार्य गर्दै आइरहेको देखिएको छ।
कालेबुङ सहरको सुन्दरीकरण साथै तिहारको अवसरलाई ध्यानमा राखेर कालेबुङ नगरपालिकाले हाल सहरमा हाइमाक्स लाइट लगाउने काम गरिरहेको छ।
कालेबुङ सहरलाई पर्यटकीय क्षेत्रको रूपमा अझै उन्नत गर्न साथै सहरलाई सुन्दरीकरण गर्न कालेबुङ नगरपालिकाले ग्रीन सिटी मिसन अन्तर्गत थुप्रै कामहरू गर्दै आइरहेको छ। यसै क्रममा सहरमा हाइमाक्स लाइट लगाइने कार्य भइरहेको छ, जसमा अहिलेलाई 10वटा त्यस्ता लाइटहरू सहर वरिपरि लगाइने भएको छ भने त्यसमध्ये अहिलेसम्म 6वटा लाइटहरू जडान भइसकेको छ। सहरका विभिन्न ठाउँहरू डम्बरचोक, थाना डाँडा, सातदोबाटे, एसपी क्वार्टर छेउ आदि आदि ठाउँहरूमा यस्ता लाइटहरू जडान भइसकेको छ। यसका साथै मेन रोडमा पनि नयाँ लाइट जडान साथै फुटपाथहरूमा टाइल्स बिछाउने काम पनि भइरहेको छ। यसरी तिहार पर्वलाई ध्यानमा राखेर कालेबुङ नगरपालिकाले सहरलाई सुन्दर र झिलिमिली पार्ने उद्देश्य लिएर अहिले धमाधम काम गरिरहेको छ, जसमा तिहार अघि नै यी लाइटहरू सञ्चालनमा ल्याइने भएको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्।
आजदेखि कहिलेदेखि सुरु हुन्छ यो?
यो हाइमास लाइट चाहिँ अब हाम्रो टार्गेट अस्ति दुर्गा पूजामा थियो, तर अब अलिकति कन्जेसन भएकोले गर्दाखेरि र लेबरहरू अलिकति त्यति बेला सबैजना नै पूजाहरूमा व्यस्त भएकोले गर्दा अलिकति ढिलो भयो। तैपनि आज हामीले यो दीपावलीको शुभ अवसरमा हामीले यसलाई टार्गेट लिएको छौँ र हिजो मात्रै हामीले यो 8वटा चाहिँ हामीले 6वटा चाहिँ पोस्टहरू हामीले इरेक्ट गरिसकेको छौँ। हिजो पोस्ट इरेक्सन भएको चाहिँ तपाईँको यो डम्बर चौक देखिहाल्नुभयो, अनि थाना डाँडा, त्यसको बादमा सात दोबाटे, त्यहाँबाट लगेर तपाईँको यता चिल्ड्रेन पार्क, एसपी क्वार्टर, हाट बजार, 10 माइल फाटकलाई गरेर चाहिँ हामीले 10वटा चाहिँ हामीले अहिले निदो गरेको छौँ र जसमा चाहिँ हामीले फाउन्डेसन खनिसकेको छौँ र 7 तारिकपछि यो सबै जहाँ जहाँ इलेक्सन भएको छैन, जहाँ लाइट जडान गरेको छैन, त्यसमा पूर्ण रूपले लाइन जड्ने काम हामीले गरेको हुन्छौँ।
यो नगर ब्युटिफिकेसनको लागि धेरैवटा काम नगरपालिकाले गरिरहेको देखिन्छ है। के के छ योजना चाहिँ? बेन्चीहरू पनि लगाइरहेको देखियो कि?
यसमा हामीले जुन चाहिँ चेयरहरू छ, जुन चेयर लाउने चाहिँ अब हाम्रो ग्रिन सिटी मिसन अन्तर्गत हो र कालिम्पोङ नगरभरिमा मतलब 23वटा वार्डमा हामीले 168वटा चाहिँ यस्तो चेयरहरू लगाउँछौँ, जसको निम्ति हामीलाई अब यो जग्गा अलिकति सानो परिरहेको छ, तैपनि हामीले जहाँ पनि एउटा जग्गा अलिकति ठुलो फराकिलो पाउँछौँ त्यहाँनिर हाम्रो टुरिस्टहरूको निम्ति र मान्छेहरू बिसाउने जग्गा छैन, त्यसलाई ध्यानमा राखेर त्यो चेयरहरू लगाउने काम पनि हामीले गरेको छौँ। साथसाथै जुन प्रकारको एउटा तपाईँहरूले यो मेन रोडको हार्ट अफ the टाउनमा जुन दुई साइडमा लाइटहरू देख्नु भएको छ अहिले, जुन प्रकारले हामीले ल्याम्प पोस्ट लगाएको छौँ नयाँ, यसमा 61वटा लाइन हामीले लगाइसकेका छौँ र भोलिदेखि यसमा ग्लो साइन बोर्ड पनि लागेको हुन्छ, जसमा चाहिँ जति पनि दोकानेहरू हुन्छ उहाँहरूले एडभर्टिजमेन्टको निम्ति त्यहाँनिर ग्लो साइन बोर्डमा जसको एडभर्टिजमेन्ट छ उहाँसँग सम्पर्क गरेर यसमा लाइटहरू आफ्नो एडभर्टिजमेन्ट दिन सकिन्छ। र यसरी नै ग्रिन सिटी मिसन अन्तर्गत धेरैवटा हाम्रो यसमा स्किम्सहरू छ। हामी माझमा अहिले सिभिल वर्कमा धेरैवटा 32वटा कामहरू पास भइसकेको छ, जसमा थानाको अगाडिको त्यो ब्युटिफिकेसनहरू छ, शहीद पार्कहरू छ, हाट बजारको डेभलपमेन्ट छ, वार्डमा धेरैवटा जग्गा छ जसमा चाहिँ हामीले डेभलप गर्नु सक्छौँ। त्यसको बादमा हाम्रो इलेक्ट्रिफिकेसनको छ, जसमा चाहिँ एलइडी लाइट हाम्रो कालिम्पोङ नगरपालिकाले आफ्नो रेभेन्यूबाट अहिलेसम्ममा 760वटा चाहिँ हामीले जडान गरेको छौँ आफ्नो रेभेन्यूबाट र सरकारी समक्षबाट पनि यो ग्रिन सिटी मिसन अन्तर्गत 1400वटा लाइटको हामीले स्वीकृति पाएको छौँ, जसको last date tender opening date drop गर्ने डेट चाहिँ तपाईँको 19 तारिक रहेको छ। र हामीले यो टेन्डर जसले पाउँछ उसको बादमा हामीले डिसेम्बर महिनाभित्रमा फेरि पनि अझै 1400वटा एलइडी लाइट पनि यहाँ लगाएको हुन्छौँ। त्यसको बादमा हाम्रोमा अझै अर्नामेन्टल लाइट्सहरू छ, ब्युटिफिकेसन वर्कहरू धेरै छ, जसमा चाहिँ हेजेसहरू लाउने, गार्डनहरूलाई सुन्दरीकरण गर्ने, अनि त्यसको बादमा वाइफाई जोड्नु र तपाईँको अलिकति जहाँनिर ल्याम्प पोस्टहरू छैन त्यसमा सोलर लगाउने कामहरू पनि हामीले गर्नेवाला छौँ।
अहिले घडी कालेबुङ सहरलाई सुन्दरीकरण गर्ने दिशामा कालेबुङ नगरपालिका लागि परेको छ। यसका साथै नगरपालिकाको सहयोगमा जर्नल फर काउले कालेबुङ मेला ग्राउन्ड माथिका भित्ताहरूमा पेन्टिङ गर्ने काम गरिरहेको छ।
गत 15 दिनदेखि जर्नल फर काउको तत्वाधानमा कालेबुङमा क्षेत्रका चित्रकार साथै अन्य परिचित चित्रकारहरूलाई लिएर विभिन्न चित्रहरू बनाइने कार्य भइरहेको छ, जसमा गोरे ड्याकल्स, निकल स्टोरिङ, भक्त परियार आदि आदि लोकप्रिय चित्रकारहरूको चित्र उतारिएको छ। मुख्य गरेर सामाजिक, साङ्गीतिक आदि क्षेत्रहरूमा अघिबाटै कार्य गर्दै आइरहेको जर्नल फर काउले केही समय अघि डम्बर चोक स्थित भित्रका भित्ताहरूमा पनि पेन्टिङ गरेको थियो। आजका युवा पिँढीलाई चित्रकारितातर्फ आकर्षित गर्न साथै स्थानीय राम्रा राम्रा अनि लोकप्रिय चित्रकारहरूलाई चिनाउने उद्देश्यले यसरी यी ठाउँहरूमा सचेतनामूलक सामाजिक, सांस्कृतिक साथै पर्यावरण सम्बन्धी विभिन्न चित्रहरू बनाइएको जर्नल फर काउका पक्षबाट आसिफ अलीले बताएका छन्।
हाम्रो हिल आर्ट अलिकति प्रमोट गर्नु लागि है, जहाँ चाहिँ अब हाम्रो नानीहरूले, स्टुडेन्ट्सहरूले जब टिभी खोल्छौँ, नेसनल मिडिया हेर्छौँ, नभए नेसनल पेपर्स पढ्छौँ, नभए इभन उनीहरूको स्कुल टेक्स्टै पढ्छौँ, हाम्रो जग्गाको बारेमा नभए हाम्रो मान्छेहरूको बारेमा सायदै कम्ती पढ्नु पाउँछौँ होला क्या। अब हामीलाई थाहा हुन्छ यो स्टिभन स्पिलबर्ग को हो, अमिताभ बच्चन, शाहरुख खान को हो होइन। तर हाम्रै आर्टिस्ट जस्तो निकोलस रोडिक जसले कञ्चनजङ्घा चिनाइदियो, ऊ कालिम्पोङबाटै बसेर उसले कञ्चनजङ्घा डल्लै चिनाइदिएको होइन। जस्तो कोरे डगलस रहेछ, कोरे डगलस एकदमै फेमस पोर्ट्रेट्स, एभ्रिडे पोर्ट्रेट्स बनाउँदो रहेछ है। उसको त लर्ड माउन्टबेटनले पनि किन्नु भएको रहेछ। इन्टरनेसनली एक्लेम्ड आर्टिस्ट जो दार्जिलिङमा बस्नुभयो। तर हाम्रो धेरै यस्तो आर्टिस्टहरू धेरै कम्ती थाहा, हाम्रो मान्छेहरूलाई सायदै थाहा छ होला, स्पेसली the younger generation होइन। भक्त परियार पनि छ है।
यस्तो धेरै आर्टिस्टहरू छ। सो हामीले चाहिँ सानो उनीहरूकै आर्टहरूलाई चाहिँ रिक्रिएट गर्नु खोज्दैछौँ एक हाफमा होइन। अर्को हाफमा चाहिँ हामीले अलिकति क्लिनलिनेस पनि, जस्तो अब कालिम्पोङ त हुन्थ्यो एक टाइममा जग्गा मान्छे जब बिमार हुन्थ्यो यता जाति हुनु लागि आउँथ्यो होइन, तर हिजो आज डेङ्गु कति यस्तो रोगहरू आइनेछ कि। अन्त त्यो चाहिँ एउटा मेन कारण चाहिँ सायद मैला भएर पनि होला जग्गा होइन। अन्त अलिकति सफा कसरी आर्टले कतै इन्सपायर गर्छ कि जग्गा सफा राख्नु लागि है, त्यो सबै लिएर चाहिँ हामीले सुरु गरेको। अहिलेसम्म त त्यति हो। अन्त उता चाहिँ हाम्रो वर्कसप हुँदैछ जहाँ एकजना एकदमै सिनियर आर्टिस्ट जो अहिले बिएल दीक्षितको नाति हुनुहुन्छ है, मिस्टर कर्णपुरी, एसएससी पढ्नु भएको रहेछ। मेरो पनि भेट भएको थिएन, अस्ति नै भेट भएको है। उहाँ त बाहिरै मात्रै बस्नु हुँदो रहेछ। अनि अहिले गाइड गरिदिनु हुँदैछ उनीहरूले यतापट्टिको जुन आर्टलाई लिएर। अनि यो आर्टको विषयमा भनौँ भने यो आर्ट यस्तो खालको आर्ट सायदै होल इन्डियामा एटलिस्ट है पाउनु एकदमै साह्रो पर्छ होला, किनभने यस्तो खालको फ्ल्याट खालको पेन्टिङ त देखिन्छ, तर अब उतापट्टि जस्तो खालके तपाईँको डाइमेन्सन्स आउँदैछ, इन्स्टलेसन्सहरू आउँदैछ, जहाँ चाहिँ स्क्रैप्सहरू लिएर काम गरिँदैछ, वुड्सहरू लिएर काम गरिँदैछ होइन, त्यो डाइमेन्सन्स आउँदाखेरि नै त्यो आर्ट फर्म पनि एकदमै इन्ट्रेस्टिङ भएर आइँदैछ। So we looking forward for like you know if you can like if it is meaningful and if it can connect with the public, we are looking forward to do more art in days to come.
चित्र बनाउने हातहरूमा एकजना मध्य प्रदेशका परिचित चित्रकार कुकी हुन् र उनी यी चित्र र यसरी चित्र बनाइनुको उद्देश्य यसरी बताउँछन्।
I think this painting, this is a 65 feet wall, and it has a strong storyline behind it. It starts with the mandala on the first side there, which signifies the rising sun in a very artistic form. The painting of Nicholas Roerich, which is this part, present part. I used the painting of Nicholas Roerich because he has stayed here for a very long time, specifically in Kalimpong, and he has painted a lot many places in and around Kalimpong. So I chose one of his paintings, which was called Songs of Sambala. And I added an illustration by G. Douglas. He was another artist who did illustrations staying here in Kalimpong. So I used this illustration of a guy playing Madal, and along with it is the painting of Nicholas Roerich. Then after we cross from here, we go to the next part, which is a doodle of Kalimpong, which defines very significant places from Kalimpong. After that, means it started with the sun, then we are defining the beauty which we have seen in this place. With the painting, then with the doodle, it comes up with the same philosophy that this place is beautiful. After that, there is a stupa where the color flags, they are not, all the five colors are not together. All the five colors are in distinct strings. That is an implication to that all the colors have started disintegrating. All the colors have started going apart. They are not together anymore. They are breaking apart slowly. Where in the last bit, now we show the present condition where people or us, all of us have polluted the place so much with plastic, the smoke, whatever is not required, we're putting in all that thing, putting all those things on the surface of earth, and we are destroying the nature. So the last part of the doodle shows that. So this is all the 65 feet painting.
यसबाहेक स्थानीय दुई कलिला चित्रकारहरूले पनि आफ्ना कुचीले यी भित्ताहरूलाई नयाँ रूप र आयाम थप्ने काम गरेकी छन्।
And so that, yeah, clean and green, so keeping Kalimpong very clean and beautiful as it there's always a place to spit, but not on the wall.
And sharing awareness.
And beautiful, because our Kalimpong is very beautiful. That's it.
चित्रकारहरूमा मध्य प्रदेशबाट कुकी साथै अन्यमा प्रेमबदा छेत्री, वाङचु भोटिया, छेवङ तामाङ, लमु याङ्की भोटिया आदि आदि रहेका छन्। विशेष गरेर कालेबुङ सहरको सुन्दरीकरणलाई ध्यानमा राखेर यसरी यी भित्ताहरूमा विभिन्न मनोरञ्जनात्मक तथा सचेतनामूलक चित्रहरू बनाइएको हो।
अर्कोतिर भित्ताका एक छेउमा हिजोबाट अनुराधा दीक्षितको पहलमा क्षेत्रका 10 भन्दा अधिक चित्रकारहरूलाई लिएर चित्र बनाउन कार्यशाला पनि सम्पन्न भइरहेको छ। कार्यशालामा लोकप्रिय चित्रकार कर्ण पुरीले नयाँ चित्रकारहरूलाई चित्रकारिता सम्बन्धी तकनिकी ज्ञान प्रदान गरिरहेका छन्। कार्यशाला विषय अनुराधा दीक्षितले यसरी बताएकी छन्।
हामीले के गर्यौँ, अब यो वर्कसप अघि लगेर वेस्ट मटेरियल युज गरेर वेस्ट मटेरियल लगाएर ब्युटिफाई गरेको यो पुरा जग्गा। यहाँको कालिम्पोङको आर्टिस्ट यति राम्रो, यो केटाकेटीहरूले टाइम निकालेर यो पुरा पेन्टिङ गर्दैछ यहाँ टु यो जग्गालाई राम्रो देखाउनुको लागि, मान्छे नथुकोस्, मान्छे पोस्टर नलगाओस्। कालिम्पोङलाई पनि टुरिज्ममा आउँदाखेरि यो ओपन स्टुडियो आर्ट फर्म एउटा ओपन स्टुडियो हुन्छ। यो ओपन स्टुडियो फर्मलाई कालिम्पोङलाई हामीले चेन्ज गरौँ, सबै जग्गामा ब्युटिफुल पेन्टिङ्स लगाएर, जो हामी स्टुडियोको भित्र जान्थ्यौँ आर्ट कसै आर्टिस्टको काम, यहाँ 10-10 आर्टिस्टले काम गर्दैछ ओपन स्टुडियोको।
जस्तै यहाँ अहिले बनाइरहनु भएको छ नि, के के विषयमा चाहिँ बनाइरहनु भएको छ?
सो यसको विषय हामीले प्रिन्ट गरेर राख्छौँ। बेसिकली हामीले के भन्दैछौँ यसमा कि हाम्रो यो माछा, the fish is the first significance कि हाम्रो फर्स्ट लाइफ नदी सीबाट पानीबाट आयो, प्योर फर्म थियो त्यो। अब आउँदा आउँदा त्यो माछा मर्नु आँटेको because of pollution. त्यो गागरी हाम्रो नेपाली गाडीले देखाएर आउँदैछ पानीबाट प्योर फर्ममा, र कसरी हामीले हाम्रो इन्सानहरूले पोल्युसन गर्दै गर्दै त्यो माछा मर्नु आँटेको छ। So this is the thing is to keep ourselves clean. हाम्रो नेक्स्ट जेनेरेसनको लागि हामी कसरी पोल्युसन।
यसका साथै कालेबुङसँग आफ्नो भावना र यथार्थ जोडिएको बताउँदै कालेबुङका निम्ति केही गर्नु आफ्नो कर्तव्य रहेको चित्रकार पुरीले बताएका छन्।
मलाई यहाँ they called me as an expert. म यिनीहरू स्टुडेन्ट्सहरूलाई, आर्टिस्टहरूलाई म्युरल मेकिङ टेक्निक्समा यो वर्कसप लिएँ।
सरस्वती हायर सेकेन्डरी स्कुलमा सम्पन्न भइरहेको इन्टर स्कुल फुटबल टुर्नामेन्टको हिजो विभिन्न कार्यक्रमका साथ फाइनल खेला सम्पन्न भएको थियो।
सन् 1958 सालमा स्थापित भएको सरस्वती उच्चतर विद्यालयले चिया कमान इलाकालाई शिक्षा क्षेत्रमा धेरै योगदान पुर्याएको छ। यसै विद्यालयको हिरक जयन्ती समारोह अन्तर्गत फुटबल खेलको चूडान्त खेल सम्पन्न भएको छ। समारोहमा रकबेल एकाडेमीका प्राचार्य क्याप्टेन प्रकाशमणि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनका उपाध्यक्ष नरेन्द्र तामाङ विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा गुरुङ विकास बोर्ड अध्यक्ष खगेन्द्र गुरुङ, खम्बु राई विकास बोर्डका अध्यक्ष Dipraj Rai, Paschim Bengal secondary school hill area सभापति RP Tamang, Ramesh Lama, hill social welfare society सचिव शोभा छेत्री उपस्थित रहेका थिए। समारोहको अध्यक्षता डायमन्ड जुब्ली सेलिब्रेसन कमिटीका सभापति सत्यमोहन शम्भुले गरेका थिए। कार्यक्रममा विभिन्न विशिष्ट व्यक्ति अनि सङ्घ संस्थालाई सम्वर्धना जनाइएको थियो। कालेबुङ टेलिभिजनले समाज सरोकारको विषयलाई समाचारको माध्यमले सेवा पुर्याए बापत केटिभीलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो।
आफ्नो जातिको उत्थानको निम्ति डेभलपमेन्ट बोर्डहरू गठन गरी ब्रह्मकुमारी साई समितिसँग पनि सम्बन्धित हुनुहुन्छ। Mirik is the director of KTV, which is started in the year 2004. First, it was telecast once a week on Friday 7 to 9 p.m., which used to have local news, interview, entertainment program and songs, etc. In the year 2006 पनि All India Gurung Tamu Buddhist Association chief patron पनि हुन्। उहाँ एक कुशल अभिभावक, सामाजिक कार्यकर्ताका रूपमा पनि हुनुहुन्छ। उहाँलाई पनि यो पाठशाला साथसाथमा हाम्रा ड्रप आउट विद्यार्थीहरूको निम्ति पनि उहाँले कार्य गरिरहनुभएका छन्। अहिले ज्वलन्त बेकारी समस्यालाई केही हदसम्म समाधान गर्नका निम्ति।
समारोहमा प्रणामी बालिका विद्या मन्दिरको ब्यान्ड टोलीले ब्यान्ड प्रदर्शन पनि गरेको थियो।
Saint Teresa higher secondary school अनि सेन्ट जर्ज हाई सेकेन्डरी स्कुल माझ मैत्री खेल सम्पन्न भएको थियो। समारोहको मुख्य आकर्षक भने अन्तर विद्यालय फुटबल चूडान्त खेल रहेको थियो। कुमुदिनी होम्स बनाम सेन्ट जर्ज हाई स्कुल माझ रोचक खेलमा कुमुदिनी होम्सले 4-0 ले विजय हासिल गर्न सफल बनेको छ। अतिथिहरूको बाहुलीबाट खेलाडीहरूलाई पारितोषिक र प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमबारे स्कुलकै प्रिन्सिपल नरेन्द्र योन्जनले थप जानकारी गराएका छन्।
आज त्यही विद्यालयको प्रधान अध्यापक भएर यसरी हिरक जयन्ती समारोह आयोजन गर्नुपर्दा बहुत खुसी लाग्छ। 1958देखिको 2018को यो यात्रामा जब यस पाठशालाले जुनियर हाई स्कुलबाट हाई स्कुल, हाई स्कुलबाट हायर सेकेन्डरी हुँदाहुँदै धेरै दुःख झेल्दै झेल्दै हामी यति साह्रो खुसी भयौँ कि अब हामीले अब हिरक जयन्ती भव्य रूपमा पालन गर्छौँ। सर्वप्रथम हामीले म्याराथन रेसबाट सुरु गऱ्यौँ, ब्लड ब्याङ्किङ प्रोग्रामहरू गऱ्यौँ, मसिनो प्राइमेरी स्कुलको नानीहरूलाई लिएर हामीले सिट एन्ड र कम्पिटिसनहरू गराउँदै गराउँदै हामीले यो क्षेत्रमा आइपुगेको छौँ। आज Saint George Kalimpong versus यो कुमुदिनी होम्स कालिम्पोङको माझ यो चूडान्त फाइनल। यसरी हामीले गर्ल्स क्याटेगोरीलाई विशेष गरी रङ्गली रङ्गली ब्लक अन्तर्गत यहाँको गर्ल्सहरूलाई पनि अलिकति प्रोत्साहन दिनको निम्ति आज हामीले Saint Teresa Girls Higher Secondary School अनि Saint George Higher Secondary School कालिम्पोङमा एउटा इन्भिटेसनल म्याच पनि राखेको, एकदम उत्कृष्ट फाइनल देख्यो। अझै हाम्रो अब कार्यक्रम छ 17 नोभेम्बर 2018मा हामीले पहाडका सम्पूर्ण जिटिए क्षेत्रका प्रधान अध्यापक अनि सम्पूर्ण एमएसके इङ्ग्लिस स्कुलका प्रधान अध्यापक शिक्षक शिक्षिकाहरूलाई लिएर अब हामीले एउटा भेटघाट समारोह राखेको छौँ। त्यसको दिन हाम्रो अध्यक्ष बिओए चेयरम्यान विनय तामाङ पनि उपस्थित हुनुहुन्छ। साथै हाम्रो गार्जेन्सको लागि पनि हामीले गार्जेन्सहरूले नानीहरूलाई यतिभित्र उहाँले काम मतलब लगाइदिनु भयो र विशेष गरी स्टुडेन्ट्सहरूलाई पनि हामीले मनोरञ्जन दियौँ भन्ने हामीले सोच राखेको छौँ र आशा छ हामीले यस पाठशालाले अझ धेरै उत्साह धेरै ऊर्जासँग काम गर्न सक्छ। दोस्रो हामीले भन्नुपर्ने के हो भने हामीले यो फन्ड कहाँबाट पायो भन्दाखेरि हामीले यो फन्ड स्टुडेन्टबाट पनि उठाएन, हामीले यो फन्ड विशेष गरी भूतपूर्व विद्यार्थीहरूबाट सङ्ग्रह गऱ्यौँ। भूतपूर्व विद्यार्थीहरूले हामीलाई एकदमै सहयोग गरेर उहाँले हामीलाई दिनुभयो अनि साथसाथै हामीले अलिकति प्रत्येक पाठशालाहरू केही मात्रा एउटा लटरी गरौँ भनेर लटरीको माध्यमबाट मिलाउँदै।
यो हाम्रो सरस्वती उच्चतर माध्यमिक विद्यालयको यो 60 वर्ष भयो, जुन चाहिँ 1958 सालमा उच्चतर माध्यमिक विद्यालय स्थापित भएको र आजको यो जुन चाहिँ 2018 सम्मको यो 60 वर्षको जुन चाहिँ इयर छ, यसमा चाहिँ हामीले हिरक जयन्ती डायमन्ड जुब्ली सेलिब्रेसन जुन चाहिँ समारोह हामीले मनाइरहेका छौँ। यो।
जिल्लापालद्वारा विभिन्न ग्राम पञ्चायतहरूको भ्रमणको क्रममा हिजो कालेबुङ खण्ड 1 अन्तर्गत डाक्टर ग्राम्स होम्स ग्राम पञ्चायतमा ग्राम स्तरीय सभा सम्पन्न भएको थियो। विगत केही दिन अघिबाट जिल्लापालद्वारा कालेबुङका ग्रामीण क्षेत्रहरू भ्रमण गरी ग्रामसभाहरूको माध्यमद्वारा समस्याको समाधान गरिने कार्य भइरहेको छ। यसै क्रममा सोमबार कालेबुङ खण्ड 1 को डाक्टर ग्राम्स होम्स पुगी त्यहाँका आइसिडिएस कर्मी, स्वास्थ्यकर्मी, स्वनिर्भर समूह आदिसँग जिल्लापालद्वारा भेट गरिनका साथै सभा सम्पन्न गरिएको थियो। सभामा विशेष गरेर ग्रामीण रोजगार, स्वास्थ्य, शिक्षा लगायत रोजगार दिलाउने कार्यहरूमाथि जोड दिएको थियो। सभापछि क्षेत्रका 50 घर लाभार्थीहरूलाई चामल, कम्बल लगायत अन्य आवश्यकीय सामग्रीहरू जिल्लापालको बाहुलीबाट वितरण गरिएको थियो। यसरी जिल्लापाल कार्यालयले ग्रामीण क्षेत्रमा विशेष महत्त्व दिएकोले ग्रामीण क्षेत्रको समस्याको समाधानको दिशामा सकारात्मक पहल मान्न सकिन्छ।